ल गुड मर्निङ। आज हामीले यो पार्ट 2 रेसियो एनालाइसिसको पार्ट 1 मा हामीले एउटा हिसाब हेरेको थियौँ भने फर्मुला बेसिस हेऱ्यौँ र पार्ट 2 मा हामीले आज के गर्छौँ भने 2080 को पार्सियल हामीले हिसाब लिएर अगाडि बढाएका छौँ। ल अब धेरै कुरा नबाँधेर हामीले के गर्छौँ भने यो सम्बन्धी के गर्छौँ भने के हजुरलाई मैले के गर्नेछु, सल्भ गर्ने प्रयास गर्नेछु। ल अब हामी सबैभन्दा पहिले क्वेसन हेरौँ। टोटल एसेट्स दिएको छ। टोटल एसेट्समा हामीलाई के दिएको छ भने भाइ बहिनीहरू, टोटल एसेट्स दिएको छ। Total asset including preliminary expenses भनेको छ, अथवा प्रिलिमिनरी एक्सपेन्सेस हो। यहाँनिर प्रिलिमिनरी एक्सपेन्सेस भनेको यो के हो भने 50 सेट एसेट हो है। जो एसेट साइडको लास्टमा हाम्रो के आउँथ्यो भने मिसलेनियस एक्सपेन्सेस अथवा 50 सेट एसेट भनेर हामी भन्थ्यौँ, त्यो अमाउन्ट आउँछ हाम्रो 10,000 दिएको छ, यो भित्र समावेश भएको छ। यसो कुनै पनि काम छैन। त्यसैले हामी टोटल एसेट निकाल्ने बेला, टर्नओभर निकाल्ने बेला, युज गर्ने बेला यसलाई के गर्नु, घटाउनु होला। त्यसैले हामीसँग टोटल एसेट्सको भ्यालु हामीसँग कति छ भने टोटल एसेट्सको भ्यालु दिएको छ हामीसँग, दिएको छ 11 लाख दिएको छ यहाँनिर, 1,10,000 दिएको छ। त्यसपछि हामीलाई ग्रस प्रफिट मार्जिन दिएको छ 20% अफ सेल्स भनेर दिएको छ। ग्रस प्रफिटको अमाउन्ट दिएको छ 2 लाख दिएको छ। ग्रस प्रफिट मार्जिनको अमाउन्ट पनि हामी पर्सेन्ट पनि दिएको छ, 20% दिएको छ। त्यस्तै गरी अपरेटिङ एक्सपेन्सेस दिएको छ र इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ र करेन्ट एसेट्सभित्र इन्क्लुडिङ स्टक भनेको छ। स्टक भनेको इन्भेन्ट्री पनि हामी समावेश भएको छ। 40,000 समावेश भएर 90,000 हो भने एक्सक्लुडिङ इन्ट्रेस्ट एक्सक्लुडिङ स्टक भनेको 50,000 हो है। करेन्ट लाइबिलिटिज 30,000। अब क्वेसनले के निकाल भनेको छ, एक नम्बरमा हेरौँ, क्विक रेसियो निकाल भनेको छ। क्विक रेसियो निकाल्ने फर्मुला हामीले सबैभन्दा पहिले क्लियर हुनु पऱ्यो कि क्विक रेसियो निकाल्ने फर्मुला भनेको हामीलाई थाहा छ कि सल्युसनमा जाउँ हामी। क्विक रेसियो निकाल्ने फर्मुला हामीले हजुरलाई पहिले टेक्निक भनिसकेका छौँ। तलतिर करेन्ट लाइबिलिटी हुन्छ, त्यसैले करेन्ट लाइबिलिटी बेसमा राख्नु होला, करेन्ट लाइबिलिटी बेसमा हुने भयो। माथि एसेट्स हुन्छ है, एसेट्स हुन्छ। क्विक भन्यो भने क्विक लेख्नु होला, करेन्ट भन्यो भने करेन्ट लेख्नु होला। यहाँ क्विक भनेको छ, त्यसैले क्विक हामी एसेट्स माथि हुने भयो, quick asset divide by current liability हुने भयो। अब हेर्नुहोस् भाइ बहिनीहरू, क्विक एसेट भनेको के हो, सिएबाट करेन्ट एसेटबाट इन्भेन्ट्री, इन्भेन्ट्री भनेको स्टक हो, इन्भेन्ट्री र प्रिपेड घटाउनु भयो, प्रिपेड एक्सपेन्सेस घटाउनु भयो भने हाम्रो के आउँछ भने क्विक एसेट्स आउँछ भने डिभाइड बाई करेन्ट लाइबिलिटी। सर्टकटमा हामी सिएल भन्छौँ यसलाई, करेन्ट लाइबिलिटीलाई है। ल सिए भनेको करेन्ट एसेट्स, सिए हामीसँग दिएको छ करेन्ट एसेट 90,000 दिएको छ, 90,000 माइनस स्टक हामीसँग छ 40,000 छ स्टक, यहाँ 40,000, प्रिपेड छैन, निकाल्न सक्दैन, जिरो राख्ने भयौँ। करेन्ट लाइबिलिटी हामीसँग दिएको छ, करेन्ट लाइबिलिटी हामीसँग दिएको छ भाइ बहिनीहरू, यो दिएको छ। ल यो डिभाइड गर्नुभयो भने माथि आयो 50,000 आयो, तलतिर आयो 30 आयो। आउनुभयो भने भाइ बहिनीहरू तपाईँको आयो 1.67 times, 1.67 time लेख्न सक्नुहुन्छ, अदरवाइज is to 1 भनेर थप्नु होला है पछाडि। ल ए को आन्सर सिद्धियो। यसरी गर्ने। अब हामीले पार्ट बीमा अलिकति एनालाइटिक क्वेसन छ, पार्ट बीको ध्यान दिनु पर्ला। बी नम्बरमा बीमा एमाउन्ट अफ सेल्स निकाल भनेको छ, सेल्स हामीले निकाल भनेको, सेल्सको अमाउन्ट निकाल भनेको छ। अब सेल्स भनेको ती टर्नओभरबाट आउँछ कि त मार्जिनबाट आउँछ। अब न हामीसँग मार्जिन छ न हामीसँग टर्नओभर छ। अब सेल्स कहाँबाट आउँछ, ऊ यहाँबाट, यहाँ लुकेको छ हेर्नुहोस्, यहाँ लुकेको छ हेर्नुहोस्। त्यसैले हामीले मजाले लेख्न सक्छौँ, दुईटा तरिका छ। अब यो 20% भनेको के हो थाहा छ, ग्रस प्रफिट मार्जिन हो बुझ्नु होला। त्यसैले यो ग्रस प्रफिट के हो, ग्रस प्रफिट मार्जिन हो भन्ने बुझ्नु होला भाइ बहिनीहरूले। मार्जिन भनेर बुझ्नुभयो भने 20% हो भनेर बुझ्नु होला। अब ग्रस प्रफिट मार्जिनको फर्मुला के हो भन्नु छ भने, ग्रस प्रफिट मार्जिनको फर्मुला के हो भन्नु छ भने क्लियर हुनु होला हजुरले है।
ल अब यसको फर्मुला के हो भन्नुहोस् भने मार्जिन भन्ने बित्तिकै सेल्स तल हुन्छ, डिभाइडमा हुने भयो, त्यसैले सेल्स तल राख्नु होला हजुरले है। ग्रस प्रफिट के हुने भयो माथि, जिपी माथि हुने हो है, इन्टु 100 गर्नु होला। यो मार्जिन भन्ने बित्तिकै सेल्स तल हुन्छ, जे को हो त्यो माथि राख्ने, जे हो त्यो माथि राख्ने है। ल अब यो हामीसँग दिएछ 20% दिएको छ, यहाँ ग्रस प्रफिट 20% दिएको छ, 20%। अब जिपी हामीसँग दिएछ 2 लाख दिएको छ, डिभाइड बाई हामी सेल्स इन्टु 100। यो गर्दाखेरि सेल्स क्रस मल्टिप्लाई गर्नु पऱ्यो हजुरले है, 20 सेल्स आउँछ। अब यो गर्दाखेरि कति आउँछ भने हजुरको आउँछ 7वटा 0 हुने भयो, डिभाइडेड बाई तपाईँको कति हुने भयो 20। यो गर्दाखेरि कति आयो हाम्रो आयो 10 लाख आयो जस्तो लाग्यो है, 10 लाख आयो, 10 लाख हाम्रो के आयो सेल्स आयो। ल बीको आन्सर पनि हाम्रो आइसक्यो, 10 लाख रुपिस, 10 लाख रुपियाँ हाम्रो के आयो सेल्स आयो। एउटा तरिका यो छ। अर्को तरिका सिक्नुहुन्छ भने अब एउटा तरिका हामीले सिक्छौँ, अर्को नेक्स्ट आइडिया हो। सेल्स हामीले निकाल्नु पऱ्यो भने सेल्स नर्मली 100% हुन्छ, 100% हुन्छ, बुझ्नु होला, भेरी भेरी इम्पोर्टेन्ट, ध्यान दिनु होला, यो पोइन्ट भेरी इम्पोर्टेन्ट हो। सेल्स हाम्रो 100% हुन्छ भने है, अब हामीसँग एउटा सेल्सबाट सिओजिएस भने कस्ट अफ गुड्स सोल्ड घटाउनु भयो भने ग्रस प्रफिट आउँछ है। अब यो हामीसँग 20% छ, हेर्नुहोस् 20% छ भने यो के हो 80% हो, 80% हो। 20% 100%बाट 20% ग्रस प्रफिट हो भने 80% के हो कस्ट हो। यो त लाखौँले थाहा पाउने कुरा हो है। अब हामीसँग ग्रस प्रफिट कति छ, हामीसँग 2 लाख छ, हेर्नुहोस् 2 लाख छ दिएको छ, जिपी दिएको छ, जीपी दिएको छ, यहाँनिर बुझ्नु होला। अब जिपी दिएको छ भने के गर्ने, यसलाई यो पर्सेन्टले डिभाइड गरेर 100% आउँछ भने सेल्स आउँछ भने बुझ्नु होला। यो अमाउन्टलाई अमाउन्ट र पर्सेन्ट दुइटै दिएको छ भने यसले यसलाई डिभाइड गरेर 100% आउँछ भनेर सर्टकट तरिका अनुसार हामीले यसरी एक लाइनमा आन्सर निकाल्न सक्छौँ। यो फर्मुला नयुज गरेर पनि गर्न सक्छौँ। त्यसैले हामी के गर्छौँ, 2 लाख डिभाइडेड बाई 20% कति हो 0.2 हो, 10 लाख आयो क्या। यसरी पनि हामी के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। अथवा हामीलाई यसको अमाउन्ट दिएको छ भने पनि निकाल्न सक्छौँ। यसको अमाउन्ट दिएको छ भने पनि हामीले के सेल्स निकाल्छौँ। यसको अमाउन्ट मानौँ फर इक्जाम्पल 8 लाख दियो, 8 लाख दियो, ल गर्नुहोस् त 8 लाख डिभाइड बाई 0.8 गर्नुहोस् है, पर्सेन्ट गर्नु त 10 लाख आयो क्या। कहिलेकाहीँ हामीले कस्ट अफ गुड्सको अमाउन्ट दिएला, अमाउन्ट पनि दिएको हुन्छ, पर्सेन्टमा दिएको हुन्छ। कहिलेकाहीँ हामीले के गरेको हुन्छ भने ग्रस प्रफिटको पर्सेन्ट र अमाउन्ट दिएको छ भने यस्तो केसमा हामी के निकाल्न सक्छौँ भने यो निकाल्न सकिन्छ। ल अब जाउँ हामी दोस्रोमा, म अगाडि बढेँ हजुरलाई पार्ट। अब हामीलाई जाउँ टोटल एसेट्स टर्नओभर रेसियो है, सी नम्बरमा टोटल एसेट्स टर्नओभर रेसियो। ल अब टर्नओभर भन्ने बित्तिकै सेल्स माथि हुन्छ, टोटल एसेट्स तल हुन्छ, टोटल एसेट्स तल हुन्छ। यो कुरा पनि हजुरले क्लियर हुनु पऱ्यो है। तर नेट टोटल एसेट हुने भयो है, 1,10,000 हुँदैन यहाँ। 1,10,000बाट हाम्रो यो मिसलालिन अर्थात् प्रिलिमिनरी एक्सपेन्सेसलाई घटाउने है, यो घटाउनु भयो भने तपाईँ के आउँछ भने नेट टोटल एसेट्स आउँछ। ल नेट टोटल एसेट आइसकेपछि हामी गर्न सक्छौँ। अब हामी के गर्ने भने सेल्स हामीसँग कति छ, हामीसँग कति दिएको छ, सेल्स हामीसँग दिएको छ कति छ सेल्स 10 लाख हो नि, 10 लाख divided by total assets हामीसँग कति छ त 1 लाख हो। 1 लाख कहाँबाट आयो भन्नुहुन्छ भने यी हेर्नुहोस् त 1,10,000बाट प्रिलिमिनरी एक्सपेन्सेस 10,000 घटायो भने कति बाँकी रह्यो? अब 1 लाख आयो नि हो। अब कति टाइम्स हुँदो रहेछ त 10 टाइम्स हो। 10 पटकसम्म हामी के गर्छ टोटल एसेट्स टर्नओभर हुँदो रहेछ है, 10 टाइम्ससम्म हाम्रो सेल्समा एसेट्स सेल्समा कन्भर्ट हुँदो रहेछ। यो हाम्रो कुन आन्सर हो भन्नुहुन्छ भने सीको आन्सर हो। अब हामी लागौँ नेट प्रफिट मार्जिन, अलिक गाह्रो टाइपको आयो। ल यता साइडको मैले मेटाइदिएँ हजुरलाई, हामीसँग सिट कम भएको कारणले गर्दा है यताको मेटाएँ मैले, हजुरले अलिकति उ गर्नु होला, यो पार्टलाई मैले मेटाइदिएँ, काम नलाग्ने कुराहरूलाई हटाइदिएँ मैले। ल नेट प्रफिट मार्जिन हामीलाई भनेको छ है। ल नेट प्रफिट मार्जिनको फर्मुला के हो भन्नुहुन्छ भने भाइ बहिनीहरू, ल नेट प्रफिट मार्जिनको फर्मुला हामीलाई धेरै पटक पढिसकेका छौँ हामीले। नम्बर डी को है, नेट प्रफिट मार्जिनको फर्मुला, नेट प्रफिट मार्जिन निकाल्ने फर्मुला हामीलाई थाहा छ। अब हामीलाई मार्जिन भन्ने बित्तिकै सेल्स तल आउने भयो, नेट प्रफिट हामीसँग माथि चाहियो, नेट प्रफिट एनपी माथि चाहियो, इन्टु 100 गर्नु होला, हजुरले गरिहाल्नुहुन्छ है। अब नेट प्रफिटै छैन हामीसँग, के गर्ने समस्या आयो। अब यसलाई कसरी सल्भ गर्ने हजुरले क्लियर हुनु पर्यो। ल यसलाई हामीले तलतिर वर्किङ नोटमा देखाउँछु, हेर्नुहोस् कसरी गर्ने। यता हेर्नुहोस् भाइ बहिनी एकछिन, यहाँ मजाले हामी गर्न सक्छौँ। ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस घटायो भने आउँछ इबिआइटी आउँछ, earning before interest and tax आउँछ, इबिआइटी आउँछ। त्योबाट इन्ट्रेस्ट घटाउनु भयो एबिटी आउँछ है, त्योबाट ट्याक्स घटायो भने के आउँछ, नेट प्रफिट आउँछ। त्यसैले हामीले के गर्छौँ भने यहाँ हामीसँग ग्रस प्रफिट दिएको छ, वर्किङ नोटमा जाउँ, हामी वर्किङ नोटमा जाउँ। ग्रस प्रफिट जिपी दिएको छ हामीलाई 2 लाख दिएको छ है, सर्टकटमा लेखेँ बुझ्नु होला भाइ बहिनीहरू। यो लेस अपरेटिङ एक्सपेन्सेस, ल अपरेटिङ एक्सपेन्सेस हामीसँग दिएको छ, अपरेटिङ एक्सपेन्सेस कति छ 1,20,000 दिएको छ, 1,20,000 दिएको छ। यो घटाउनु भयो 80,000 आयो, इबिआइटी आयो। यसलाई हामी भन्छौँ earning before interest and tax भन्छौँ, इबिआइटी भन्छौँ हो, सरी इबिआइटी भन्छौँ। लेस, अब हामीले सरकारलाई ट्याक्स तिर्नुभन्दा पहिले हामीले के तिर्नुपर्छ, इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस हामीसँग छ, इन्ट्रेस्ट एक्सपेन्सेस छ हामीसँग 20,000 छ। ल 20,000 छ हामीसँग, 20,000 घटायौँ, कति बाँकी रह्यो, 60,000 हामीसँग बाँकी रह्यो। यसलाई भन्छौँ इबिटी भन्छौँ, इबिटी भन्छौँ हो, अर्निङ बिफोर ट्याक्स भन्छौँ, एबिटी भन्छौँ। अब योभन्दा तल हामीले के गर्ने हो, ट्याक्स घटाउने हो नि त हामीसँग हो, के घटाउने हो, ट्याक्स घटाउने हो। ट्याक्स छैन हामीसँग, ट्याक्स छैन भने के हो त, यही नै हाम्रो के हो त, नेट प्रफिट भयो। याद होस्, यो के भयो, नेट प्रफिट भयो हाम्रो। ट्याक्स नभएको कारणले गर्दा यो नेट प्रफिट भनेर हाम्रो यो भनेको एउटा नेट इन्कम भनेको त्यो कति आयो, 60,000 आयो। ल 60,000 डिभाइडेड बाई हामीले divided by net profit by sales हो, सेल्स हामीसँग छ 10 लाख हो, इन्टु 100 गर्दाखेरि कति आयो हाम्रो भने 6% हाम्रो आन्सर आयो। ल 6% आयो। अब यति कुरा क्लियर भइसकेपछि अब म हजुरलाई अगाडि बढाउने प्रयास गर्नेछु। अब एउटा टेक्निक सिकाइदिन्छु, यो सकिसक्यो लगभग भ्याइसक्यो है। अब यहाँ अलिकति सिटको कमीको कारणले गर्दा हजुरलाई समस्या होला, मैले यो त क्लियर हुनुभयो। अब हजुरलाई रह्यो बाँकी नम्बर एफ ई नम्बर बाँकी रह्यो। ई नम्बर नयाँ हो, यसलाई अर्को भाषामा टाई रेसियो भन्छौँ है, अर्को वर्ष पढाउँछ टाई रेसियो, लेखिहाल्नु होला हजुरलाई काम लाग्छ भने। इन्ट्रेस्ट अर्निङ है, अर्निङ इन्ट्रेस्ट रेसियो भन्ने भन्छौँ, टाई रेसियो है, टाई रेसियो भन्ने बुझ्छौँ अथवा इन्ट्रेस्ट कभर रेसियो भन्यो। इन्ट्रेस्ट कभर रेसियो भनेको यो सिम्पली यसरी बुझ्छौँ है, यसरी बुझौँ यहाँ। इबिआइटी छ नि, हो इबिआइटीले यसको मिनिङ के हो पहिले बुझौँ। इबिआइटीले कति टाइम कति पटक ब्याज तिर्न पुग्छ भनेको, कति पटक ब्याज तिर्न पुग्छ सिम्पली भन्छौँ। एक पटकको ब्याज कति हो त 20,000 हो भने दुई पटकको ब्याज 40,000, तिन पटक ब्याज कति हो 60,000, चार पटकको ब्याज कति हो त 80,000, चार टाइम ब्याज पुग्न पुग्दो रहेछ। कभर भनेको इन्ट्रेस्ट कभर रेसियो मतलब के हो, इन्ट्रेस्ट हामीले अर्निङले जो नाफाले कति पटकसम्म ब्याज तिर्न पुग्छ भने। फर इक्जाम्पल यसलाई के हो, हाम्रो घरबेटीलाई भाडा तिर्नुपर्ने रहेछ 4,000 रहेछ महिनाको हो, हामीसँग 4,000 रहेछ, हामीसँग ब्यालेन्स कति छ भने 40,000 छ भने हामी के गर्छौँ, कति महिनाको भाडा तिर्न पुग्दो रहेछ त 10 महिनाको भाडा तिर्न पुग्दो रहेछ। डिभाइड बाई के गर्ने हामीले 4,000 गरेर कति 10 पटक 10 महिनाको भाडा तिर्न पुग्दो रहेछ। हो यही कुरा यहाँ गरेको छ कि इन्ट्रेस्ट कभर भनेको ब्याज कतिले कभर गर्छ, इबिआइटीले ब्याज तिर्न कति कभर गर्छ भन्नु खोजेको, ब्याज तिर्न कति कभर गर्ने भयो? यसले 80,000 हामीसँग अर्निङ छ है, इबिआई इन्ट्रेस्ट कति छ हामीसँग? 20,000 छ भने यसले डिभाइड गर्नु भने के आयो त हाम्रो? आयो। यसरी गरे पनि भयो। होइन, अब फर्मुला बेसिस गर्नु छ भने फर्मुला याद गर्नु पर्दैन हजुरले। यो इबिआइटीमा यहाँ छ नि, यो डिभाइड साइन दिनु यहाँनिर, यस्तो गर्नु, फर्मुला याद भइहाल्यो, फर्मुला याद है। त्यसैले हामी के हुन्छ, इन्ट्रेस्ट कभर रेसियोमा के भन्दो रहेछ, इन्ट्रेस्ट कभर रेसियोमा, कभरेज रेसियोमा के भन्दो रहेछ भने है, के भन्दो रहेछ, EBIT divided by interest भन्दो रहेछ है। फर्मुला याद गर्नु पर्दैन हजुरले। ल, यसलाई टाई रेसियो भन्छ अर्को भाषामा। ल, 80,000 डिभाइडेड बाई कति भयो त? 20,000, 4 टाइम्स, 4 पटकसम्म हामीले के छ ब्याज तिर्न पुग्दो रहेछ। ल, आजको लागि हामी क्लास एन्ड गर्दै आउँदो दिनमा भेट्छौँ भन्दै हस् त नमस्ते सबैलाई है।